सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले तत्काल प्रदेश र स्थानीय निर्वाचन हुनुपर्ने बताएका छन्। धनगढीका पत्रकारहरूसँग छलफलका क्रममा मुख्यमन्त्री शाहले यस्तो बताएका हुन्। संघमा नयाँ जनादेशको सरकार आइसकेको बताउँदै अब प्रदेश र स्थानीय तहमा पनि चाँडै निर्वाचन हुनुपर्ने मुख्यमन्त्री शाहको तर्क थियो। पत्रकार महासंघको केन्द्रीय कार्यक्रम अनुसार सुदूरपश्चिममा पत्रकारहरूसँग मुख्यमन्त्री शाहले छलफल गरेका हुन्। यस्तै सुदूरपश्चिम प्रदेश सरकार सञ्चार क्षेत्रको समग्र विकासको पक्षमा रहेको पनि उनले बताएका छन्। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सङ्घीय सरकारको परिपत्रको विरोधमा नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिले घोषणा गरेको दबावमूलक अभियान अन्तर्गत महासङ्घको सुदूरपश्चिम प्रदेश समितिले आज धनगढीमा आयोजना गरेको छलफल कार्यक्रममा मुख्यमन्त्री शाहले सरकारले पत्रकारिता क्षेत्रलाई सहयोग पुग्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्दै प्रदेश सरकार त्यसमा प्रतिबद्ध रहेको बताएका छन्। मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेश सभामा आम सञ्चार विधेयक टेबुल भएको जानकारी दिँदै त्यसलाई सम्पूर्ण मिडिया क्षेत्रले अपनत्व गर्ने गरी तथा समग्र सञ्चार क्षेत्रको विकासमा टेवा पुग्ने गरी छलफल गरेर पास गर्ने बताएका छन्। उनले सङ्घीय सरकारको परिपत्रले विशेष गरी निजी क्षेत्रका मिडिया समस्यामा परेको उल्लेख गर्दै यसमा सरकारले निश्चित मापदण्ड बनाउनु पर्ने सुझाव दिए। निजी तथा सरकारी सञ्चार माध्यमलाई निश्चित मापदण्ड बनाएर अगाडि बढाउन मुख्यमन्त्री शाहले सङ्घीय सरकारलाई आग्रह समेत गरेका छन्। सूचना सम्प्रेषण सँगसँगै सञ्चार क्षेत्रमा लागेकाको जनजीवन जीविकोपार्जनको वातावरण सरकारले बनाउनु पर्ने उनको भनाइ छ। छलफलमा महासंघका प्रदेश अध्यक्ष भरत बहादुर शाहले मिडिया क्षेत्रको समग्र अवस्थाका बारेमा मुख्यमन्त्री शाहलाई जानकारी गराएका थिए। उनले निजी क्षेत्रका मिडिया धराशायी बन्दै गएकोले त्यसतर्फ प्रदेश सरकारको ध्यान जानुपर्ने बताएका छन्।